जन्म कुण्डलीमा शनि ग्रहबाट बन्ने महापुरुष योगलाई चाहिँ शश महापुरुष योग भनिन्छ। शश महापुरुष योग बन्नको लागि जन्म कुण्डलीको केन्द्रको भावमा शनि हुनु पर्यो। केन्द्रको भाव भन्नाले पहिलो, चौथो, सातौं र दशौं घरमध्ये कुनै एउटा घरमा शनि बसेको हुनु पर्यो। शनि स्वगृही अथवा उच्चको हुनु पर्यो। स्वगृही शनि चाहिँ 10 र 11 नम्बरको राशिमा हुन्छ। 10 नम्बरको राशि मकर र 11 नम्बरको राशि कुम्भमा शनि स्वगृही हुन्छ भने उच्चको चाहिँ शनि सातौं नम्बरको राशि तुलामा उच्चको हुन्छ। र जन्म कुण्डलीमा शश महापुरुष योग बन्नको लागि चाहिँ मकर, कुम्भ र तुला राशिमध्ये कुनै राशि चाहिँ केन्द्रको भागमा परेको हुनु पर्यो र त्यहाँनिर शनि पनि आएर बस्यो भने शश महापुरुष योग बन्छ। र यसरी शश महापुरुष योग बनेको घरबाट एकदमै राम्रो शुभ फल आउँछ भने यसरी शश महापुरुष योग बनेको कुण्डलीमा शनि ग्रहले पनि एकदमै शुभ फल दिन्छन्। जुन जातकको कुण्डलीमा शश महापुरुष योग बनेको छ त्यो जातक चाहिँ ठुलो उद्योगपति हुने र त्यो जातकले नाम र धन सम्पत्ति पनि प्रशस्त आर्जन गर्न सक्छ। तपाईहरूलाई भिडियो उपयोगी लाग्यो भने भिडियोमा लाइक, कमेन्ट र सेयर गरिदिनु होला। मेरो लागि केही सल्लाह सुझाव छ भने कमेन्ट बक्समा कमेन्ट गरेर दिन सक्नुहुनेछ। भिडियो पुरै हेरिदिनु भएकोमा तपाईहरूलाई हार्दिक धन्यवाद।